भर्खरै राजा बस्ने ठाउँ पत्ता लाग्यो। दर्शकवृन्द, जुन निरु बेबीलाई मृत्युसम्म ढकेल्ने, निरु बेबीलाई आत्महत्या गर्न बाध्य बनाउने राजा भन्ने एक नामक युवकको भर्खरै मात्रै पत्ता लागिरहेको छ र तपाईहरुलाई म यो भिडियोमा सम्पूर्ण जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। रोमानियाको बकौ भन्ने ठाउँमा त्यहाँ काम गर्दो रहेछ। उहाँको नालीबेली सम्पूर्ण हामीले जानकारी पाइसकेका छौँ र पक्कै पनि यी राजा भन्नेलाई हामी त्यत्तिकै छोड्ने छैनौँ। यी पीडित परिवारलाई न्याय पक्कै पनि दिनैपर्छ। हेर्नुहोस्, यति बेला निरु बेबीको मृतक शरीर आगोमा दन्दनी जलिरहेको आफ्ना आफन्त दिदी दाजुभाइ सबैले हेरिरहेका छन्। आखिर न्याय किन पाएका छैनन्? पक्कै पनि हामी यो विषयमा कडाभन्दा कडा आवाज उठाउने नै छौँ र ती राजा भन्ने एक युवकलाई कानुनी कारबाही र कानुनको कटघरामा उभ्याउने नै छौँ। कानुन बमोजिमको कारबाही पक्कै पनि गर्नेछौँ। तपाईँले पनि सेयर गर्नुहोला यो भिडियो। हेर्नुहोस्, यति बेला दन्दनी जलिरहेको निरु बेबीको शव।
केही समयदेखि, केही वर्षदेखि कुवेतमा आफ्नो कर्मथलो बनाइरहेका थिइन्। अन्तत त्यसै बिचमा एकजना टिकटकमै राजा नाम गरेको व्यक्तिले मायाजालमा पारेर अथवा चाहिँ आश्वासन देखाएर, विभिन्न आश्वासन देखाएर निरु राईको आर्थिक, मानसिक सबै उनले तहस नहस बनाएर अन्तत उनले निरु राईले अन्तिममा टिकटक लाइभमा आएर आत्महत्या गर्छिन्। त्यसपश्चात निरु राईको शवलाई नेपाल ल्याउनका लागि सामाजिक अभियन्ता दुर्गा प्रसाई साथै विभिन्न दलका नेताहरूले निरु राईको शवलाई नेपालमा झिकाए। यतिखेर उनको अन्तिम दाह संस्कारको तयारी हुँदैछ। यति बेला यो परिवारको आँखाभरि आँसु बगिरहेको हामी देख्न सक्छौँ। खास गरी ती राजा नाम गरेको व्यक्तिले निरु राईलाई मर्न, खास गरी ती राजा नाम गरेका व्यक्तिले निरु राईलाई मर्न बाध्य पारेको यो प्रष्ट रूपमा देख्न सकिन्छ। उहाँहरूको गुनासो पनि त्यही रहेको छ। तिनै व्यक्तिले गर्दाखेरि मेरो बहिनीको, मेरो मम्मीको मृत्युवरण भयो, उहाँले आत्महत्या गर्नुभयो भन्ने यो आरोप परिवारले लगाएका छन् र प्रष्ट रूपमा यही देखिन्छ। र सम्बन्धित निकायले उनको दाह संस्कार पछि, अन्तिम दाह संस्कारपछि यो कानुनी प्रक्रिया अगाडि बढाउने यो प्रतिबद्धता पनि हामीले पनि जाहेर गरिदिएका छौँ। हाम्रो मिडियाको तर्फबाट हामीले सक्नुपर्ने सहयोग, गर्नुपर्ने यथाशक्ति सहयोग, कानुनी रूपमा हरेक रूपमा सहयोग गर्ने मिडियाको पनि प्रतिबद्धता रहेको छ।
त्यसमा गयो माथि यसै भनेको नि।
र यतिखेर यो परिवार बेहोस अवस्थामा छ, यो परिवार एकदमै चिन्तामा छ, सबैका आँखा रसाइरहेका छन्। यो धेरै कुरा गर्नु, भूमिका बाँध्नु, उहाँहरूलाई बात बोल्न लाउनु मेरो इच्छा होइन, तर उहाँहरूको कुराहरू हामीले मिडियामा राखिदिनुपर्छ। यस्ता नरपिशाच अपराधीहरूबाट थप अरू चेलीहरूले दुःख पाउनु हुँदैन भन्ने एउटा म्यासेज पनि दिनका लागि म उहाँहरूसँग कुराकानी गर्दैछु। हजुर दिदी है, हजुरको के नाम हो?
हजुर, मेरो निता राई।
निता राई।
हजुर,
ए, हजुरको बहिनी निरु राई होइन?
निरु राई, निरु बेबी चाहिँ उसको के अरे टिकटक आइडीको नाम हो। उसको खास नाम चाहिँ गङ्गा माया राई। उसलाई अब त कुवेतमा हुँदाहुँदै खोइ त्यो के अरे राजा के खाजा के जातिले पैसा खायो के गर्यो कसो गर्यो र उनीहरू त अब त्यस्तो मायाजालमा फसेर त्यस्तो भएछ। अब अहिले यहाँ अहिले उसको लास चाहिँ लिएको छ, तर त्यो राजा भन्ने मान्छेलाई चाहिँ जसरी भए नि उसले अब त्यो खाएको ऋण र यहाँ उसको लाला बालाहरूलाई के गर्ने हो खासमा चाहिँ उसले त्यो गर्नै पर्छ र उसलाई पुलिसहरूले जे सजाय दिन्छ त्यो सजाय भोग्नै पर्छ उसले। अब हामीले भनेर हुँदैन, सजाय उसलाई के कस्तो हुन्छ, सजाय मिल्छ मिल्दैन उसलाई।
त्यो राजा भन्ने मान्छे कहाँको रहेछन्?
खासमा
तपाईँसँग सम्पर्कमा आएको छ त्यो मान्छे?
मेरो बहिनी मरेको दिन चाहिँ सम्पर्कमा आएको थियो, त्यहाँदेखि चाहिँ छैन, सम्पर्कमा आएको छैन। त्यो चाहिँ के अरे कुन जिल्लाको अरे, दाङ होइन के पो भन्दै थियो, रोल्पा।
त्यो पैसा माग्दा के भन्छ उसले? पैसा माग्ने अरू कुरा गर्दा
रोल्पा। पहिला चाहिँ मलाई यसो भनेको थियो, मैले नखाएको होइन खाएकै हो, म त्यो पैसा तिर्छु नै भनेको थियो। अहिले चाहिँ तर खोइ यहाँ मिडियाहरूमा छ भने के थाहा मलाई, म के पहाडमा छु कि मेरोमा खासै कन्ट्याक्ट हुँदैन, मसँग कन्ट्याक्ट छैन। खोइ उसले अब तिर्छ तिर्दैन, तर उसले नतिरे पनि उसलाई नतिर्ने त होइन, उसलाई तिराउनै पर्छ। त्यो त्यत्रो पैसा खाएर ऊ फरार हुनु भएन, उसलाई सजाय हुनु पर्यो। अनि उसले टिकटकमै उनीहरू चिनाजान होला सायद कि खोइ होला नि।
के टिकटकमा चिनाजान भएको रहेछ?
अब
के तपाईँलाई बोल्न गाह्रो भइरहेछ?
म खासै बोल्नु पनि जान्दिनँ, यति नै म बोल्छु। त्यहाँ जसरी भए पनि उसलाई सजाय हुनु पर्यो र त्यो पैसा चाहिँ 4 लाख कति अरे 24,000 कि कति अरे, ऊ त्यो चाहिँ उसले साउ ब्याज फिर्ता दियोस् र उसले सजाय जे भोग्नुपर्छ उसले भोग्नै पर्छ।
तपाईँ चाहिँ को पर्नुहुन्छ?
म निरुको बहिनी कान्छी।
मेरो बहिनी, कान्छी बहिनी हो।
हजुर।
तपाईँसँग के दिदीसँग के कुराहरू भएको थियो जब उहाँले त्यो घटना घट्नुभन्दा अगाडि के कुराहरू?
दिदीसँग अगाडि चाहिँ भएको थियो, यस्तै टिकटक लाइभमै मलाई उयो गर्नुभएको थियो। अनि बोल्यौँ, एकछिन बोल्यौँ, कुरा भएको थियो। त्यो राजा भन्नेसँग पनि भएको थियो। अनि मैले सोद्धाखेरि को हो भेना छ, को हो भन्दाखेरि नयाँ भेना हो भन्नुभयो होइन। अनि उहाँले चाहिँ मेरो श्रीमती, हाम्रो श्रीमान श्रीमती जस्तै हो भन्नुहुन्थ्यो। अनि अब को हो कहाँको नचिनी त्यतिखेरै भन्नुभएको थियो दिदीले। मैले पैसा यति यति दिएको छु कुरा गर्नुभएको थियो। अनि के को लागि दिएको भन्दा अब उसको जग्गा कहाँ किनेको, पैसा पुगेन अरे, अब अर्को महिना फिर्ता गरिदिन्छु भनेर दिएको छु भन्दै थियो।
अनि त्यो राजा भन्ने मान्छे चाहिँ तपाईँहरूसँग के कुराकानी भएको थियो?
मसँग त कुरा त भएन, त्यो टिकटक लाइभमा त्यो मास्क लगाएर अनुहार चाहिँ देखाएको थिएन, त्यतिखेर मात्रै मैले चाहिँ देखेको, अरू कुरा त मलाई पनि थाहा थिएन। त्यतिखेर एकचोटि मात्रै कुरा भएको थियो। अनि त्यस पछाडि धेरै पछाडि फेरि दिदीले फोन गर्नुभएको थियो, अब मेरो पैसा पनि खायो, अब कन्ट्याक्टमा पनि छैन, अब म मर्नु न बाँच्नु बनायो, हामी लभ परेर यसरी भयो, हाम्रो बिहे गर्ने कुरा पनि थियो, अब एक वर्षको छुट्टी लिएर हामी सँगै आउने भन्दै थियौँ, अब कन्ट्याक्टमा पनि छैन, कन्ट्याक्ट भिन्न भयो, के गर्नु भन्नुभएको थियो। अनि मैले भने अब सुर्ता नगर्नु, सुर्ता नगर्नु, छोराछोरी छ, छोराछोरी ती तिनजना छ, छोराछोरीको मुख हेर्नु, अब दिएन दिएन एक दिन देला नि पक्कै, कहाँ भाग्छ र भन्ने कुरा भयो। त्यहाँदेखि
के उनले चाहिँ के त्यो पैसाकै मात्रै कुरा गरेको थियो कि अथवा चाहिँ उसले मायाजालमा फसायो मलाई, होइन, मलाई ह्यारेसमेन्ट गर्यो,
पैसाको अनि माया त्यही हो, हामी लभ परेको, हामी धेरै टिकटकबाटै लभ परेको भन्ने कुरा गर्दै थियो।
पैसा भन्दा नि उसको
अनि अब थाहा नपत्तो टिकटकबाट कसरी लभ पऱ्यो कुरा गर्दा हेनतेन गर्नु के के भन्नुभयो। अब उसले पनि राम्रै भन्छ, मैले पनि राम्रै भन्छु, राम्रै मान्छे छ, त्यस्तै कुरा गर्नुहुन्थ्यो दिदीले। पछाडि चाहिँ फेरि टिकटक मलाई सबैमा ब्लक गर्यो भन्दै रुँदै फोन गर्नुभएको थियो।
तपाईँलाई रुँदै फोन गर्नुभएको थियो?
रुँदै फोन गर्नुभएको थियो भिडियो कलमा। प्रायः त्यस पछाडिदेखि चाहिँ खासै कल हुन्थेन दिदीसँग।
जस्तो अब दिदीको यो जुन घटना, अप्रिय घटना घट्यो नि, त्यस पछाडि ती राजा भन्ने व्यक्ति छन् जो अहिले रोमानियामा छन् भन्ने कुरा आछ, उनको भेरिफाई गर्न बाँकी नै छ, त्यो बिस्तारै समय आएपछि त्यो कुराहरू आउला।
हजुर, रोमानियामा छ।
उनको घटना घटिसकेपछि तपाईँहरूको सम्पर्कमा आयो ती मान्छे?
मसँग चाहिँ छैन, यता दिदीलाई चाहिँ फोन गर्नुभएको थियो अरे राति।
के भयो, के भन्यो रे,
खोइ यता मैले दिदीलाई फोन गर्नुभएको थियो अरे, म राजा बोलेको भन्नुहुन्थ्यो अरे, पैसा चाहिँ चलाएको छु, हामी लभ परेको थिएन, मेरो कारणले मरेको होइन चाहिँ भन्नुहुन्थ्यो अरे। तर खास चाहिँ भन्नै पर्दा उसैको कारणले मऱ्यो, नभए त अरूको कारणले त किन मर्छ, त्यही हो लभ पऱ्यो, माया बस्यो होइन, मायामा उसको लागि ज्यान
कस्तो कारणले मर्या त नि? त्यो लाइभमा पनि त उनकै नाम लिएछ फेरि उसले, होइन?
मलाई फसाउनु मिल्दैन भनेर भन्थ्यो क्या त्यो राजाले।
दियो, उसैको लागि ज्यान दियो। किनभने पहिले भन्थ्यो अरे अब पैसा फिर्ता गरिदिन्छु, तेरो बाटो अलग मेरो बाटो अलग पनि भनेको थियो अरे राजाले। अनि त्यस पछाडि चाहिँ उसले अब सहनु सकेन होला, माया कति अब कति वर्ष, एक वर्ष जति लभ पऱ्यो, माया बस्यो, त्यस कारणले उसले मायाकै लागि आफ्नो ज्यान अहिले दियो, बलि चढायो, छोराछोरी बिचल्ली भइरहेको छ। के सजाय हुन्छ राजालाई होइन, त्यो कानुनी प्रक्रियामा के हुन्छ उसलाई, कति पैसा चलाएको छ, साउ ब्याज फिर्ता गरोस्, ऋण पनि धेरै छ उनीहरूको, ऋण धेरै छ, सायद 15-20 लाखै होला ऋण।
त्यो कानुनी प्रक्रिया छ अरू।
छोराछोरीको भविष्य एकातिर, ऋण एकातिर थपेर उसको आमाले यस्तो गर्यो राजाकै लागि। उसले जति सक्दो जे जे गर्नुपर्छ होइन, कानुनी प्रक्रिया अनुसार उसलाई के सजाय मिल्छ त्यो उसलाई दिलाउनु पर्यो, म यति भन्न चाहन्छु।
बहिनी केही बोल्न सक्नुहुन्छ, के भन्नुहुन्छ?
सेवा
के बोल्न तपाईँ छोरी है, केही सोधौँ, केही बोल्न सक्नुहुन्छ? ठिक छ, अब उनी छोरी हुन्, उनलाई अब यो क्वेसन सोधिराख्नु त्यत्रो धेरै आवश्यकता पर्दैन, उनी बोल्न सक्ने अवस्थामा पनि छैनन्। र यी सबै कुराहरू उनको सद्गतपछि कानुनी प्रक्रियामा अगाडि बढ्ने कुराहरू, ती लिगल प्रोसेसहरू छँदैछन्। र अहिले गङ्गा राई, उनको रियल नेम गङ्गा राई रहेछ, निरु बेबी टिकटकमा, र धेरैले निरु राई भनेर पनि चिन्दा रहेछन् उनलाई। र उनको बक्सामा उनको शव ल्याइएको छ भने उनका डकुमेन्टहरू जुन चाहिँ पोस्टमार्टमको रिपोर्ट भए, उनले बोक्ने मोबाइल फोन, यी सबै प्रमाणहरू एकमुष्ट रूपमा हामीसँग सुरक्षित रहेको यहाँलाई त्यो पनि जानकारी गराउँछौँ। यस पछाडि हामी लिगल प्रोसेसमा हामी कानुनी रूपमा अगाडि बढ्छौँ र यो परिवारलाई हामीले गर्न सक्ने वेबाट हरेक वेमा हामी सहयोग गर्ने प्रयत्न पनि गर्छन्।
तर अघि फोन गरेर त मोबाइलहरू केही छैन पो भन्नु कि त्यही लायो भन्ने मात्रै।
आज एउटा व्यक्तिले इमोसनल ब्ल्याकमेल गरेर हरेक बहानामा एउटा चेलीलाई मर्न बाध्य बनाएको यहाँहरूले प्रष्ट बुझ्न सक्नुहुन्छ। आज नानी केटाकेटीको बिजोको अवस्था भएको छ। यतिखेर हामी घाटमै छौँ। यो वास्तवमै भन्ने हो भने यो बोलिराख्नुपर्ने आवश्यक थिएन, तर यस्तो विषयमा, यस्तो केसमा, यस्ता नरपिशाच अपराधीहरूको केसमा हामीले निरन्तर यस्ताको पर्दाफास गर्नुपर्छ भन्ने हेतुले हामीले कुराकानी राखिरहेका छौँ। के भन्नुहुन्छ अरू? के भन्नु मन लागेको छ? धेरैले हेर्नु भएको छ, सम्बन्ध निकायमा पनि यो सम्भवतः यो समाचार पुग्छ होइन? तपाईँहरू के भन्न चाहनुहुन्छ अरू?
अब जति जे भए पनि सम्पूर्णले हेरिराख्नु भएको छ होइन, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले हेरिराख्नु भएको छ। यस्तो घटना त धेरै धेरै भइरहेको छ, तर यस्तो घटना अहिलेसम्म रोकिएको छैन होइन। जति सक्दो यस्तो घटना रोकियोस्, यस्तो हुनुबाट जोगियोस्, हाम्रो दिदीबहिनी हाम्रो चेलीहरू रोकियोस् भन्न चाहन्छु। तर त्यो राजालाई चाहिँ जसरी पनि सजाय हुनुपर्छ। जति जे भने पनि अब जति उसको हाम्रो दिदीको जति अहिले यो मिडियामा आइरहेको छ होइन, कमेन्टहरूमा चाहिँ उहाँको नराम्रो बोल्ने मरोस् यताउता भनिराख्नु भएको छ होइन। धेरैले धेरैको कमेन्टमा त्यस्तै छ, तर यस्तो कमेन्ट नगरियोस्। सबैलाई पर्ने दुःख हो होइन। जसरी पनि मरे पनि मरेर गयो निरु बेबी होइन, उसको नाम निरु बेबी हो तर गङ्गामाया हो उसको नाम चाहिँ, टिकटकमा निरु बेबी। मरेर गइसकेपछि नराम्रो नराम्रो मर्नुभन्दा अगाडि एउटा कुरा फैलिएन होइन, जब मऱ्यो तब नराम्रो यस्तो थियो उस्तो थियो भालु सालु यस्तो धेरै कमेन्टहरू आउँछ, तर नभनियोस्। जति आफ्नो मान्छेलाई मात्रै थाहा छ, भोग्नेलाई थाहा हुन्छ होइन, देख्नेलाई त वास्ता हुँदैन। जे भन्नु मन लाग्यो त्यो कमेन्ट छोड्ने हो होइन, तर हामीलाई भोग्ने मान्छेलाई आफ्नो मान्छे गुमाउनुको पीडा हामीलाई मात्रै छ, त्यति भन्न चाहन्छु।
के दिदीलाई हेर्नुभयो? दिदीलाई अहिले के भेट्नुभयो कि नै?
अहिले हेरेको छैन, अहिले बक्सामै हुनुहुन्छ, अब एकछिनपछि निकाल्ने, सबै भेला भइसकेको छैन।
ल त्यो छाडा बोल्ने कुरा बोलिहाल्यो, अरूको हाम्रो मात्रै अब छाडा बोलेर बेइज्जत भएको भए पनि अब के भन्नु हामीले होइन। आइन्दादेखि हाम्रो मरेर त गयो, हाम्रो जस्तो छाडा ननिस्कोस् अरूको कसैको पनि।
यो चाहिँ जति सक्दो जति छाडा लिडर ग्रुपहरू हुनुहुन्छ सचेत रहनु होला, यस्तो नबोलिदिनु होला। हाम्रो दिदीको त ज्यान गयो गयो, तपाईँहरूको पनि राम्रो होस्। आफ्नो मरेर जाँदा पनि गाली बेजतीले होइन, जय जयकारले होस्, यसरी गाली बेजती नहोस् म भन्न चाहन्छु।
जे भयो नि अब उनको त मृत्यु भइसक्यो होइन।
मृत्यु भइसक्यो।
मरिसकेको मान्छेलाई पनि गाली गर्ने चाहिँ अब फेरि जनता पनि खोइ कुन म्यानर भएको मान्छेहरू हो, मान्छे त
जति
धेरै धेरै राम्रो
मरेर गइसक्यो अब किन गाली गर्ने भन्ने उहाँहरूको एउटा झन् पीडामाथि पीडा भयो कि परिवारलाई।
उनीहरूले
त्यो भएकोले अब कसैले पनि गाली चाहिँ नगरिदिनु होला होइन।
जति भए पनि मरेर गए पनि हामी आफ्नो मान्छेको मन दुख्छ।
अब उनको माटोमा मिलिसकेको खरानी भइसकेको मान्छेलाई गाली गर्नुको कुनै पनि अर्थ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई थप पीडा हुन्छ भन्ने पनि उहाँहरूको गुनासो आयो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो केही पनि नभनिदिनु होला है। अब जे जे भयो भयो, जीवित हुँदा जे कुराहरू भयो, मरिसकेपछि त्यो कुरालाई कोट्याएर अझ बढी फेरि यो परिवारलाई पीडा दिने प्रयत्न चाहिँ नगरिदिनु होला पनि म यहाँहरूलाई आग्रह गर्छु। र त्यही हो, अब उनको अन्तिम दाह संस्कार हुँदैछ, त्यस पश्चात हामी अब अरू प्रोसेसमा हामी अगाडि बढ्छौँ। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।